दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी दैनिक नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्दै गर्छौँ, संवाद गर्ने गर्छौँ। विशेष गरी जनताका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ, जनताका चासो गुनासो समेटिएका प्रश्नहरूको उठान गर्ने गर्छौँ र तिनै प्रश्नहरूमाथि समीक्षा गर्ने गर्छौँ, सवाल जवाब गर्ने गर्छौँ। यति बेला पनि नेपाली राजनीति विरुद्धमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। यति बेला नेकपा एमाले महाधिवेशन केन्द्रित भएको छ। आजबाट भक्तपुरमा तामझामका साथ नेकपा एमाले भव्यताका साथ महाधिवेशनको उद्घाटन गर्दैछ र नयाँ नेतृत्व चयनका लागि यति बेला महाधिवेशनको कुम्भ मेला नेकपा एमालेको चलिरहेको छ। यतातर्फ नेपाली काङ्ग्रेस पनि अन्ततः महाधिवेशनको मिति फिक्स गरेर महाधिवेशन केन्द्रित भएको छ भने यही बीचमा फागुन 21 मा निर्वाचन हुनु हुँदैन, बरु जनमत संग्रहमा जानुपर्छ भन्ने विषयहरू पनि विशेष गरी उठाइएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि हिजो सञ्चारकर्मीसँगको कुराकानीमा जनमत संग्रहका लागि हो भने हामीहरू पनि तयार छौँ भन्ने सङ्केत गर्नुभएको छ। यसो हेर्दा काङ्ग्रेस पनि अब राजसंस्था पुनर्स्थापनाका लागि तयार भएको सङ्केतका रूपमा राजनीतिक वृत्तमा हेरिएको छ। शेखर कोइरालाले पहिलो पटक राजाको विषयमा मुख खोल्नु भएको छ। उसो त बीपीको विरासतबाट हुर्किएको काङ्ग्रेस एकाएक बिचैमा कुनै बेला नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेसले बीपी राजासँग मेरो घाँटी जोडिएको छ भन्नुहुन्थ्यो, तर अहिले आएर काङ्ग्रेसले राजसंस्था, काङ्ग्रेसका केही नेताहरू हामी त राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ भनेर दाबी पनि गर्छन्। यी लगायतका विषयवस्तुहरू छन्। अब दुर्गा प्रसाई र फेरि सरकारबीच पौष 10 गते फेरि वार्ता हुन्छ भन्दैछ, निर्णायक वार्ता जनमत सङ्ग्रहका लागि। अहिले अन्ततः दुर्गा प्रसाईले पनि जनमत सङ्ग्रहको विषयलाई बटम लाइन बनाएको विषय पनि छ। लगायतका विषयमाथि हामी समीक्षा गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव राज अधिकारी। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब प्रसङ्ग विषयवस्तुको प्रारम्भ गरौँ। शेखर कोइरालाको अभिव्यक्ति यहाँले सुन्नुभयो कि भएन, सम्भवतः सुनिसक्नु भएको हुनसक्छ। उहाँले योभन्दा अगाडि सम्भवतः राजाको विषयमा बोलेको पाइन्दथ्यो, बोल्नु पनि हुन्न थियो, बोल्न चाहनुहुन्न थियो, अब आवश्यक छैन भन्ने शेखर कोइराला अन्ततः बरु जनमत सङ्ग्रहमा नै जाने हो भने पनि जाउँ न भनेर उहाँले एक किसिमको सङ्केत गर्नुभयो। त्यसका लागि काङ्ग्रेस तयार छ भन्ने सङ्केत उहाँले गरिसके पछाडि तपाईँले चाहिँ कसरी लिनु भएको छ, अब के हुँदैछ भन्नुहोस्?
यो धेरै पहिला नै अपेक्षा गरिएको हो यो, होइन? ढिलै भए पनि नेपाली काङ्ग्रेसका जिम्मेदार नेताहरूले जनमत सङ्ग्रहको पक्षमा रहेको कुराहरू अभिव्यक्त चाहिँ नि गर्दै आउनु भएको छ, होइन? अहिले पछिल्लो कडीमा शेखर कोइरालाजी आएर जोडिनु भयो। मैले त यो समाचार सुनेको छैन, हिजो अलि म बिजी भएको हुँदा तपाईँबाट मैले सुने, होइन? यो अपरिहार्य जस्तो पनि लाग्छ के मलाई। जनमत पनि यही जुन शेखरजीले राखेकै कुराप्रति ठुलो जनमत चाहिँ नि उभिएको जस्तो मलाई लाग्छ। किनभने राजा रहेछ त, देश राष्ट्रियताको प्रतीक, एकताको प्रतीक र जनता र राष्ट्रलाई माया गर्ने राजै रहेछ त। किनभने अहिले नेपाल गणतान्त्रिक मुलुक भएपछि हामीले तीनटा राष्ट्रपतिज्यूहरूलाई देख्यौँ हो। पछिल्लो राष्ट्रपतिज्यू जो के अरे विद्याजी होइन, उहाँ त त्यत्रो सम्मानित पदमा हामी सबैले गार्जेन मानेको व्यक्ति, आफू जुन पार्टीबाट हुर्किएर आउनुभयो, राष्ट्रपति हुँदा अब कुनै पनि यो पार्टीको म साधारण सदस्य पनि रहन्न भन्ने पहिलो शर्तमा उहाँ अभिभावक हुनुभयो नि त। अब हेर्नुहोस् त, राष्ट्रपतिबाट हट्ने बित्तिकै उहाँलाई फेरि आफ्नै पुरानै पार्टीमा जाने त्यो आतुरता, त्यो रहर, त्यो किन भनेपछि आखिर उहाँहरू त कहिले पनि मुलुकको लागि त चाहिँ नि गम्भीर अथवा संवेदनशील चाहिँ नि हुनुहुन्छ है भन्ने जस्तो सङ्केत त, सन्देश त गएन नि त। राजै रहेछ त। तपाईँको जनताको लागि नेता चाहिँदो रहेछ, देशको लागि राजा चाहिँदो रहेछ। देश राजामाथि चाहिँ नि राष्ट्र प्रेम होइन, उहाँको पुर्खाले चाहिँ नि के अरे जोडेको देश हो नि त यो। जसले जेसुकै भन्नुन्, हिजो पृथ्वीनारायण शाहको शालिग चाहिँ नि तोड्नलाई उद्धत हुने समूह अहिले त्यो उहाँकै चाहिँ नि त्यो के अरे शालिगलाई चाहिँ नि सुरक्षा दिन चाहिँ नि आतुर छन् उहाँहरू।
पूजा
हेर्नुहोस् है, हो कि होइन? हामीलाई त त्यो कुरो थाहा छैन त। आखिर हामीले इतिहास त बिर्सन हुन्न नि, इतिहासले हामीलाई यहाँसम्म ल्याएको हो होइन, इतिहासले ल्याएको हो नि त हामीलाई। त्यसले गर्दा यो मुलुक बनाउनको लागि जेसुकै होस् उहाँहरूको पुर्खाहरूको चाहिँ नि महत्त्वपूर्ण then छ। अब अहिले उहाँहरूमा त भन्नुहोस् न, न त स्वर्गीय राजा वीरेन्द्रमा त्यस्तो चाहिँ नि लोभ लालच केही पनि मैले त उहाँहरूलाई पनि देखेँ नि होइन। हिजो चाहिँ नि तपाईँको स्वतन्त्र नागरिकको हिसाबले पनि देखेँ, त्यसपछि चाहिँ नि तपाईँको प्रहरी सेवामा आएपछि त झन् उहाँहरूलाई मैले नजिकबाट देखेँ होइन। अब अहिलेको भन्नुहोस्, अहिले चाहिँ नि जिउँदै हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र शाहज्यू होइन, पूर्व राजा, उहाँहरूमा पनि त तपाईँको खोइ त मैले त त्यस्तो देख्दिनँ, त्यस्तो के अरे राज्यका संयन्त्रहरूमाथि कब्जा जमाउने, एकाधिकार कायम गर्ने, आफ्नै व्यक्तिलाई चाहिँ नि पोस्ने होइन, राज्य चाहिँ नि के अरे का स्रोतहरू लुट्ने, त्यस्तो त देखिन्न नि त।
ज्ञानेन्द्र शाह
तपाईँको 19 वर्षसम्म सत्ताबाट उहाँहरूले अहिलेकै ठुला ठुला पार्टीहरूले तपाईँको संसद भवनमा तपाईँको टेबल ठोकेर उहाँलाई विदाई गरे। जनमत त भएको होइन, जनमत भएको त होइन, हामीलाई सबैलाई थाहा छ होइन। संसदीय चाहिँ नि उसबाट चाहिँ टेबल ठोकेर उहाँलाई चाहिँ विदाई गरे, उहाँले पनि सहज र स्वीकार गर्नुभयो, जानुभयो होइन। 19 वर्षसम्म त उहाँले न चाहिँ राज्यबाट न चाहिँ राज्यका नेताहरूबाट केही खोज्नु भएन, जनताहरूलाई पनि उकास्ने काम गर्नु भएन। बरु जनताले चाहिँ नि राजा आउनुपर्छ, हजुर आउनुपर्छ भनेर अनुनय विनय पनि गरे कति होइन। एयरपोर्टमा स्वागत गर्न गए, होटलमा स्वागत गर्न गए, मन्दिरमा भेट गर्न गए होइन।
आउनुहोस् भन्दा पनि आउनु भएन,
मलाई चाहिँ सबै जनता र दलहरूले स्वीकार्नुपर्छ।
दलहरूले स्वीकार्नुपर्छ।
हेर्नुहोस् त, उहाँहरूमा त भन्नुहोस् न, ज्ञानेन्द्र शाहमा भएको एउटा गुण पनि म देख्दिनँ। उहाँ खोइ कहाँ छ?
छैन अहिलेकामा।
सबैलाई सत्ता होइन, सत्तै त हो त, सबैलाई प्यारो।
लखेटिँदा पनि फेरि सत्ताकै लोभ छ, कसरी पुग्ने, लखेटिँदा पनि फेरि कसरी पुग्ने
हजुर, लखेटिँदा पनि हेर्नुहोस् त, ओहो, म त त्यही भन्छु नि, अहिले त उहाँहरू विश्राम गर्ने हो नि एज त। पूर्व राजा त चुप्प हुनुहुन्छ, एक शब्द बोल्नु भएको छैन। तपाईँहरू प्रति कटाक्ष गर्ने, व्यङ्ग्य गर्ने, नराम्रो दृष्टिकोणले हेर्ने, तपाईँको विरुद्धमा जनता वा चाहिँ सङ्घ संस्थालाई चाहिँ नि ओह्राल्ने सडकमा, त्यस्तो त उहाँको नियति त केही पनि, नियत त केही पनि देखिँदैन होइन। न चाहिँ उहाँमा केही के अरे सत्तामा चाहिँ टाँसिने मोह छ, तपाईँहरूमा त छ। अहिले पनि उहाँहरूले नै फेरि पूर्व राजाहरूलाई नै चुप लाएर बस है, नागार्जुनबाट पनि भाग्नु पर्ला रे। उहाँहरूलाई त भगाइसके जनताले, राजालाई त आजको दिनमा पनि ल्याउन चाहिँ नि एउटा जे होस् न ठुलो समूह चाहिँ नि आतुर छ त।
चेतावनी दिइरहेको छ।
तपाईँहरूलाई जसले जो जसले भन्नुभयो नि नागार्जुन चुप्प लाएर बस, नभए नागार्जुनमा पनि बास हुन्न, लखेटिन्छौ। लखेट्न त तपाईँलाई लखेटिसके, अब त लाज मान्नुहोस्। हेर्नुहोस् त्यो अवस्था छ। त्यसले गर्दा शेखर कोइरालाज्यूको यो पछिल्लो कडीको रूपमा होइन उहाँले चाहिँ बोल्नु भएको छ। उहाँकै पार्टीका जिम्मेदार नेताहरूले पनि हिजोका दिनमा होइन बोल्नु भएको छ। किनभने यो त चाहिँ आवश्यकता जस्तो भयो कि पटक पटक चाहिँ परीक्षण सबै भए, कोही बाँकी छैन नि, अब कोही भए सबै चाहिँ नि के अरे परीक्षण भए। अब चाहिँ नि हेरौँ न फेरि राजा, राजतन्त्र राष्ट्रको र राष्ट्रिय एकताको प्रतीक हो उहाँ, हेरौँ भन्ने होला। हेर्नुहोस्,
अनि शेखर कोइरालाले त राजा कहिले पनि पूर्व हुँदैनन्, म अहिले पनि उहाँलाई राजा भन्छु भन्नुभयो, यतिसम्म पनि भन्नुभयो।
हो। अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि काङ्ग्रेसमा पनि यो तपाईँको सङ्गठित रूपमा होइन उहाँहरूको एक ढिक्का आवाज आयो भने अझ राम्रो हो होइन। यो त अहिले त्यहाँ काङ्ग्रेसमा पनि दुई खेमा देखिएको छ नि होइन, एउटा संस्थापन छ, एउटा उहाँहरू छ।
संस्थापन पक्ष र इटर पक्ष।
उहाँहरू पनि अहिले बलियो बलियो देखिनु भएको छ, हो कि होइन? अहिले काङ्ग्रेसभित्र पनि एमाले जस्तै परिवर्तन हुनुपर्छ है अब भन्ने। त्यहाँको नेपाली काङ्ग्रेसको त करिब करिब पार्टी सभापतिज्यू अहिले जो हुनुहुन्छ उहाँ अब त कार्यवाहक हुनुहुन्छ होइन, तर शेरबहादुर देउवाजीले त करिब करिब पार्टी सभापतिबाट छोड्ने सङ्केत गरिसक्नुभयो।
अनि उहाँ त लड्नुहुन्न अब,
विधानमा पनि उहाँहरूको विधानमा पनि दुई पटकभन्दा बढी कार्यकाल हुन पाइन्न भनेको छ।
दुई कार्यकाल मात्रै। उहाँले म विधानभन्दा बाहिर जाँदिनँ भनिसक्नु
उहाँले चाहिँ दबाब पनि दिनु भएन, कार्यकर्ताहरूलाई परिचालन पनि गर्नु भएन देउपाले होइन।
हो।
यो मानेमा अब काङ्ग्रेसमा पनि दुई धार भए तापनि उहाँहरू अन्ततोगत्वा फेरि एकै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। अब एमालेमा त प्रष्ट रूपले दुई धार चाहिँ नि देखिसकेका छ
अनि देउबालाई अहिलेका तत्कालीन राजा ज्ञानेन्द्रले खुब दुःख दिएका छन् भनिन्छ, व्यक्तिगत दुश्मनी छ देउबाको पूर्व राजासँग भनिन्छ, अनि कहाँ स्वीकार्छन् त देउबाले भन्ने प्रश्नहरू पनि छन्।
होइन। एउटा कुरो दुःख भन्नाले कुन अर्थमा हो? एकपटक उहाँलाई राति सुतिरहेको बेलामा हो, एकचोटि उहाँलाई राति सुतिरहेको बेलामा त्यहाँबाट उठाएर लिएर गयो।
उहाँलाई बर्खास्ती गरिदिनु भयो, अयोग्य ठहर गरेर
म पनि साक्षी छु। म त्यो बेलामा जहाँ उहाँलाई ल्याइयो त्यो जिल्लाको म चाहिँ नि प्रहरी प्रमुख थिएँ ललितपुरमा है। र उहाँलाई चाहिँ नि के अरे के अध्यक्ष पीएम भनेर पनि होइन, के एउटा शब्द छ नि मैले भुलिहालेँ ठ्याक्कै, अयोग्य यस्तै प्रधानमन्त्री भनेर पनि चाहिँ हटाएको छ।
अयोग्य प्रधानमन्त्री।
उहाँले आफ्नो व्यक्तित्वमा ठेस लागेको चाहिँ नि अब उहाँलाई महसुस होला होइन, हुन्छ नि कुनै कालखण्डमा कोहीबाट चाहिँ नि अलिक बढी चाहिँ नि पीडित भएपछि त त्यो पीडा त मनभित्र रहन्छ नै होइन। तर पनि संवाद नै हो अन्तिम चाहिँ नि अस्त्र भनेको संवाद हो। अब उहाँहरूको बिचमा ज्ञानेन्द्र शाहज्यूले पनि बोलाएर भेटघाट गरेर होइन वातावरण बन्यो भने, तर अब एउटा पार्टीले मात्र चाहेर पनि हुँदैन, फेरि यहाँ त ठुला ठुला पार्टीहरू छन् होइन, कम्युनिस्ट छ, नेकपा एमाले हुनुहुन्छ,
काङ्ग्रेसभित्र त 50% त पहिल्यैदेखि थियो नि, केन्द्रीय कमिटीमै उहाँहरूले हस्ताक्षर गर्नुभएको छ
पहिलेदेखि थियो, हो थियो, तर काङ्ग्रेसको मात्रै तपाईँको के भन्छ नि त्यो सहमतिले होइन, काङ्ग्रेसले मात्रै चाहेर भनौँ न, सहमति त सबैसँग हुनु पर्यो होइन, उहाँहरूले मात्रै चाहेर हुने अवस्था पनि मैले त देख्दिनँ आजको मितिमा।
सहमतिले।
तर केही भन्न चाहिँ नि सकिन्न। अब एमालेमा पनि भित्रभित्र त त्यो चाहिँ नि त्यो होस् भन्ने चाहना राखेका त होलान् नि, त्यहाँ त अब पार्टी सभापतिको अगाडि त कोही बोल्न सक्ने अवस्था भएन, आजको मितिमा पनि त छ नि त्यही अवस्था होइन। अब त्यहाँबाट पनि अब सङ्गठित स्वर चाहिँ नि बाहिर आउन सकेका छैन। अब त्यो हेरौँ, समय नै बलवान हो।
जस्तो मैले अघि पृष्ठभूमिमा पनि यहाँलाई भनेको थिएँ, नेपाली काङ्ग्रेसका नेताहरू अहिले हामी त राजालाई बम हान्ने पार्टीका कार्यकर्ता पो हौँ भनेर दम्ब गर्छन् एक किसिमले होइन।
हो हो
रामहरि खतिवडाले त संसद बाहिरै भन्नुभयो। अझ ती लगायतका नेताहरू जस्तो गगन थापाहरू राजाका विरुद्ध लड्दै राजनीति सुरु गरेका, पञ्चायतका विरुद्ध, यसो हेर्दा हिजो ज्ञानेश्वर देश छोड भन्नेहरू अहिले फेरि राजा चाहियो भन्ने अवस्थामा कसरी पुगे, कसको प्रभाव र दबाब हो भन्ने प्रसङ्गहरू पनि प्रश्न पनि उठिएको छ।
हो, यो कुरा पनि
भू राजनीतिको प्रभाव त होइन कतै?
यो पनि तपाईँले ठिक भन्नुभयो। यो चाहिँ नि तपाईँको यो युटर्न कसरी भयो? हिजो हामी बम हान्ने, राजालाई हिजो राजालाई बम हान्ने भन्ने चाहिँ नि यही पंक्ति हो होइन।
81 शेखर कोइराला पनि बोल्थेनन् हिजो।
राजा चाहिँ नि चाहिन्न, निरङ्कुश राजतन्त्र हामीलाई चाहिन्न भनेर विदाई गर्ने पनि अग्रस्थानमा चाहिँ नि काङ्ग्रेस पनि हो, काङ्ग्रेसकै छ भूमिका, जसले जे भनोस्।
हो, काङ्ग्रेसकै भूमिका छ
अब अहिले युटर्न चाहिँ नि हुने अवस्था छ। अब भू राजनैतिक अवस्थाले पनि धेरै अर्थ राख्छ होइन। भू राजनैतिक चाहिँ नि अवस्थितिको कारणले गर्दा पनि नयाँ नयाँ तपाईँको राजनीतिक समीकरणहरू होइन, विभिन्न परिस्थितिहरू सिर्जना हुन्छन्, बन्छन्, बनाइन्छ होइन। त्यो पनि हुन सक्छ तपाईँले जुन सन्देह चाहिँ नि व्यक्त गर्नुभयो।
भनेको बाह्य शक्तिको प्रभावमा रुचि।
रुचि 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 भन्नुहोस् कि प्रभाव।
अनि भारतमा त उठिरहेछ रे जनमत सङ्ग्रहको कुरा भन्छन्, भारतमा त चर्को रूपमा उठाइएको छ जनमत सङ्ग्रहको विषय भन्छन्।
हजुर हजुर, भारतले त प्रष्ट रूपले नभने पनि चाहना त छ नि,
उसको त यद्यपि हिन्दू राज्य नेपालमा चाहन्छ भारत,
एकदम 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 चाहन्छ। उसले त प्रष्ट रूपले अहिले बोल्न सक्ने अवस्था त छैन नि होइन। भू राजनीति अवस्थितिले गर्दा पनि प्रष्ट रूपले बोल्ने चीनको मनसाय होइन त त्यो त हुन सक्दैन होइन। अब अहिलेको अवस्थामा चाहिँ नि तपाईँ हिजो अमेरिकासँग नजिक भएको भारत अहिले चीनसँग अलि नजिक हुँदैछ होइन। हुन त
अमेरिकासँग त उसको दूरी बढ्दैछ।
बढ्दैछ। हुन त अब तपाईँहरूलाई पनि थाहा होला त्यो दूरी किन बढिरहेछ भन्ने कुरो त अब हामी सबै जानकार छौँ होइन। कश्मीरको विषयलाई लिएर भयो होइन, के अरे मध्यस्थ चाहिँ नि हामीले गऱ्यौँ भन्ने अमेरिका, भारतले होइन हाम्रो चाहिँ नि उसमा कसैको पनि हामी त्यो हस्तक्षेप स्वीकार्दैनौँ भन्ने, त्यस्तै चाहिँ नि अमेरिकाले चाहिँ नि ठुलो कृषि बजारमा प्रवेश गर्न चाहन्छ भारतले मानेको छैन। यो मात्रै यो कारण पनि होला, यो अहिले तपाईँको जुन टेरिफ चाहिँ वृद्धि गर्यो नि 50% सम्म वृद्धि गर्यो, त्यो कारणले गर्दा पनि भारत अहिले चीनतिर र रुसतिर चाहिँ नि नजिकिने अवस्था छ होइन। हुन त यही बेला फेरि भारतसँग ठुलो चाहिँ नि रक्षा सम्झौता पनि भारतले गरेको छ होइन। अब यो राज्य सञ्चालनका पद्धति, प्रक्रिया, रणनीति हामी बुझ्दैनौँ, हेर्नुहोस् है, यो राज्य सञ्चालकहरूले नै बुझ्छन्, तर हामीले अनुमान चाहिँ नि गर्छौँ कि हामी राजनीति पढेका व्यक्तिहरूले होइन। त्यसले गर्दा यो अहिले चाहिँ नि अलिकति वैश्विक चाहिँ नि परिवेश पनि होइन
यो भू राजनीतिज्ञको विषय भयो, एउटा भू राजनीतिज्ञले नै यो विषयमा यकिन भन्न सक्छ होला जस्तो लाग्छ होइन।
हो भन्न सक्छ। हो हो
अब जस्तो शेखर कोइराला पनि मैदानमै हुनुहुन्छ, अब थोरै काङ्ग्रेस महाधिवेशनको प्रसङ्ग जोडौँ, त्योभन्दा पछि अरू विषयमा हामी प्रवेश गरौँला।
हजुर
जस्तो काङ्ग्रेसमा शेखर कोइराला पनि मैदानमै हुनुहुन्छ, उहाँले पहिल्यैदेखि म सभापतिको उम्मेदवार भन्दै आउनु भएको छ, अहिले यद्यपि डिक्लेयर गर्नु भएको छैन, अहिले म उम्मेदवार बन्छु भनेर उहाँले खुलेर भनेको परिस्थिति त छैन, तर उहाँ सम्भावित उम्मेदवार हो।
हजुर हो हो
गगन थापाले घोषणा नै गरिसक्नुभयो, चन्द्र भण्डारीले पनि गरिसक्नुभयो, अब संस्थापन पक्ष मध्येको एकजना आउने नै हो। यद्यपि अब काङ्ग्रेसभित्र कति गुट हुने हुन् अझ निर्वाचनको मितिसम्म भन्ने संशयका बीच अहिले मोटामोटी तीनवटा समूहबीच प्रतिस्पर्धा हुने देखिरहँदा ती तीन समूहमध्ये तपाईँलाई यो चाहिँ अबको काङ्ग्रेसका लागि काङ्ग्रेसको भविष्य बनाउन सक्ने, एक किसिमले बिग्रिएको काङ्ग्रेसलाई सुधारेर लैजान सक्ने, अझ सुदृढ गरेर लैजान सक्ने तपाईँको दृष्टिकोणबाट के देख्नुहुन्छ?
मुख्य
किनकि यो देशका हरेक राजनीतिक परिवर्तनका आन्दोलनमा काङ्ग्रेसको कहीँ न कतै प्रमुख भूमिकामा देखेको काङ्ग्रेस अहिले पनि मुलुकको निकास दिने कुरामा त्यो बागडोर काङ्ग्रेसले सम्हाल्न सकोस्, त्यो नेतृत्व
हो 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 तपाईँले भनेको महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् अहिले कस्तो छ भन्दाखेरि पार्टीभित्र अधिकांशको रुझान कि शेखरजी कि गगनजीप्रति छ। हो, हामीले देखेको त्यही हो होइन।
हो।
अब हाम्रो पनि साथीभाइहरू हुनुहुन्छ नि त्यहाँ, केन्द्रीय कमिटीमै हुनुहुन्छ धेरै साथीभाइहरू, हाम्रो कुरा मिल्ने होइन हुनुहुन्छ। सोद्धाखेरि यताउता रुझान त दुईप्रति नै छ होइन। अब संस्थापनको भूमिका पनि अहम हुन्छ हेर्नुहोला होइन। आजको मितिसम्म होइन जेसुकै भए तापनि अन्तिममा संस्थापन पक्षको जिम्मेदार व्यक्तिहरूको पनि भूमिका अहम हुन्छ। यता एकातिर चाहिँ नि फेरि तपाईँको अगाडि नदेखिए तापनि पूर्णबहादुर खड्काजी पनि हुनुहुन्छ पार्टीमा, उहाँको पनि प्रभाव छ,
सम्भवतः संस्थापन पक्षको उहाँ साझा उम्मेद्वार भएर आउनुहुन्छ होला।
आउन सक्नुहुन्छ। किनभने उहाँको पनि ब्याकग्राउन्ड हेर्नुभयो भने राम्रो छ, सफा सुग्घर छ होइन, उहाँमा कुनै चिजको चाहिँ नि बात लागेको अवस्था छैन। तर अलिकति अलिकति चाहिँ नि कार्यकर्ताहरूको बढी बढी चाहिँ नि अब यी शेखर र गगन मध्ये नै हुनुपर्छ भन्ने छ। तर अधिकांशको छ अझै के छ भन्दाखेरि गगन होइन अलिकति तुलनात्मक रूपमा चाहिँ नि युवा पुस्ता उहाँलाई अगाडि सार्न सकियो भने डिजिटल युवाहरू जो अहिले चाहिँ आन्दोलनका सारथी भए त्यहाँबाट पनि ठुलो समूह चाहिँ नि नेपाली काङ्ग्रेसतिर आकर्षित हुन सक्ने सम्भावना पनि छ होइन।
युवा पुस्ता हो। आजको समयमा कसैले स्वीकार गरोस् कि नगरोस्, गगन नै एउटा माध्यम
हो, त्यो मैले पनि सुनेको छु होइन। किनभने जेएनजी युवाहरूले पनि उहाँ भइदियो भने हामी पनि त्यो पार्टीको चाहिँ नि के अरे सदस्य बन्न सक्छौँ भन्ने ठुलो चाहिँ नि युवा समूहहरूको पनि तपाईँको मनसाय रहेको हामीले पनि बुझेका छौँ।
सदस्य बन्न सक्छ।
त्यसले गर्दा काङ्ग्रेसले उहाँलाई नै सार्यो भने पनि अझ राम्रो। यो जेसुकै भए तापनि उहाँहरूमा चाहिँ नि एकता भएर चाहिँ नि अगाडि बढ्दा राम्रो हुन्छ।
तर जो काङ्ग्रेसले अहिले सम्भावित उम्मेद्वारहरू निष्कलङ्क छविका अघि सारेको देखियो होइन, अरूभन्दा पनि पोजिटिभ।
हजुर हो, पुरानोलाई त अब उहाँहरूले अगाडि बढाउने सवालै भएन।
अहिले सम्भावित उम्मेद्वारहरू जति पनि हुनुहुन्छ उहाँहरू निष्कलङ्क छविको देखिनुहुन्छ। शेखर कोइरालाको कुरा गरौँ या पूर्णबहादुर खड्काको कुरा गरौँ होइन, या चन्द्र भण्डारीको कुरा गरौँ या गगन थापा, आरोप लगाउनेहरूले जे लगाए पनि उहाँले अर्थ मन्त्रालयलाई नै चिठी लेख्नु भएको छ, मेरो छानबिन गरी पाउँ भनेर।
हजुर हो, अहिले देखिएका अगाडि फ्रन्ट लाइनमा हो त हो, होइन यहाँ त जसलाई पनि जे पनि आरोप चाहिँ नि लगाइदिए भएको के एमसिसीको चाहिँ नि मुख्य चाहिँ नि उहाँलाई चाहिँ ट्याग लाग्छ होइन।
हो हो
अब त्यो जसले जे भने पनि भएको छ त्यसलाई प्रमाणित गर्ने दायित्व पनि बोक्न पर्दैन, जे भन्ने पनि भएको छ होइन। तर सब युवा पङ्क्तिहरूको पनि बढी चाहिँ नि रुझान उहाँप्रति र काङ्ग्रेसको मात्रै होइन के उहाँलाई यदि त्यो पार्टीले अगाडि सार्यो भने शेखरजीको ठाउँमा उहाँलाई अगाडि सार्यो भने ठुलो सङ्ख्याका युवाहरू नेपाली काङ्ग्रेसप्रति आकर्षित चाहिँ हुने सम्भावना मैले पनि देख्छु।
गगन थापाको समर्थनमा।
हेर्नु
जस्तो टिआई साहब गगन थापाकै कुरा गरिरहँदा उसो त उहाँमाथि एमसिसी लगायत अब बाख्राको फर्मका कुराहरू आरोप यद्यपि छन्, त्यो कुरामा क्लियर गरिदिनुहोस् भनेर अहिलेको स्वतन्त्र सरकार छ जो होइन, निष्पक्ष कुनै दबाब प्रभावमा छैन, त्यो सरकारलाई नै उहाँले त्यो सरकारको अर्थमन्त्रीलाई नै चिठी लेख्नु भएको छ होइन। यदि उहाँ दोषी थियो भने कारवाही गर्न सक्थ्यो।
हो,
यद्यपि तपाईँले चिनेको गगन थापा के साँच्चीकै त्यति कलङ्क होला त जस्तो उहाँलाई भाष्य बनाइएको छ, यो पनि भ्रष्टै हो?
मलाई लाग्यो एकचोटि हाम्रो ऊ के अरे रविजीले चाहिँ नि एकदम के त्यो बडा चाहिँ नि एकदम त्यो के अरे उहाँहरूमाथि दुईजना माथि जुन लागेको छाप छ नि, मलाई यतिवटा श्रीमतीको चाहिँ नि के अरे लोग्ने भनेर र गगनजीलाई बाख्रासँग जोडेर यो पछिसम्म चाहिँ नि हामीलाई यो दुईटा आरोपले पछ्याउने भयो, यो त दुर्भाग्यपूर्ण छ भनेर उहाँले निकै त्यो पीडा पनि हो के, पीडा पनि हो।
छोड्दैन। हो हो,
अब हुन्छ परिस्थिति, अब के के हुन्छ हुन्छ हो
गगन थापा आफैले भन्नुहुन्छ नि होइन, मलाई सबैले चिन्ने भनेको त्यो बाख्राबाट हो भनेर उहाँले आफैले भन्नुहुन्छ।
हो हो। अब यहाँ हेर्नुहोस्, जसलाई पनि अब यस्तो आरोप लाउने हो भने काङ्ग्रेस, एमाले, माओवादी जति पनि पार्टीहरू छन् नि, पार्टीका केन्द्रीय सदस्यहरू छन्, उनीहरूलाई पनि प्रशस्त आरोपहरू लाग्न सक्छन् के। अब हेर्नुहोस् उहाँलाई त्यो के अरे खतिवडाजीलाई त्यो घडीको आरोपले जिन्दगीभरि उहाँलाई छोड्दैन। हेर्नुहोस्, सही कुरा के हो त्यो हामीलाई थाहा छैन।
घडी चोरको आरोप छ,
सही कुरा के दुईजनालाई आम्ने सामने राखेर यो धेरै पटक चाहिँ यो विवाद पनि भएको छ, छोडिदिउँ। तर जेसुकै भए तापनि युवाहरूको अब चाहिँ नि विकल्प, हजुर
ढुकढुकी हुन् गगन थापा, युवाहरूको ढुकढुकी हुन् गगन थापा काङ्ग्रेसभित्र।
होइन, युवाहरूको विकल्प अब चाहिँ नि सिनियर चाहिँ नि नेताहरू हुन सक्दैनन्।
हो हो,
अब वृद्ध भनौँ न, वृद्ध नेताहरू हुन सक्दैनन्, युवाहरूलाई नै अगाडि सार्नुपर्छ। यदि संस्थापनले पनि गगनजी र उहाँलाई नै के अरे शेखरजीलाई नै अगाडि चाहिँ नि उहाँहरूकै चाहिँ नि ऊ अगाडि दुईजनालाई सार्यो भने पनि दुई मध्ये एकलाई चाहिँ नि सहमतिमा ल्याउनै पर्छ। खास गरेर अहिले रुचि युवाहरूको छ, युवाहरूको मलाई लाग्छ गगनजीमै छ, हेर्नुहोस् है। त्यसले गर्दा अब जे होस्, काङ्ग्रेस पार्टी अथवा एमालेको आजबाट भइरहेछ, यी ठुला पार्टीहरू नफुटुन् के। हेर्नुहोस्, यी ठुला पार्टीहरू जहिले पनि के अरे प्रेसर ग्रुपको रूपमा चाहिँ रहन
यदि त्यो भयो भने अस्थिरताको अर्को कारण उभिन्छ होइन।
उभिन्छ एकदम। पार्टी फुट्नु राम्रो सङ्केत होइन।
ठुला राजनीतिक दलहरू फुटफुट हुनु पनि समस्या त्यही हो नि। यदि नेपालमा एउटै कम्युनिस्ट पार्टी भइदिएको भए होइन, जस्तो 74मा एकता भयो, वाम एकता भएको थियो, एमाले माओवादी चाहिँ का सब कम्युनिस्टहरू मिलेको थियो, त्यही रहिदिएको भए पनि एक किसिमको राजनीतिक स्थिरता त हुन्थ्यो नि।
हजुर, हो हो
तर नेपालमा समस्या भनेको दलहरू टुक्रिने, विभाजित हुने कारणले पनि त हो।
हो त अहिले हजुर अहिले पनि त हेर्नु टुक्रा टुक्रा छ नि। अब अहिले भएको जुन अहिलेको जुन परिवर्तनको मुख्य जिम्मेदार हामीले जेनजीलाई भन्छौँ नि, उहाँहरू नै हेर्नुहोस् न, लडाइँ छ उहाँहरूमा।
उहाँहरूको त कुरै छोडौँ होइन, उहाँहरूको त झन् तितर बितर हुनुहुन्छ।
झन् अब कुरै छोडौँ न, नयाँ त नमुना हुनुपर्ने हो नि। त्यत्तिकै पुराना दल अहिले यो अवस्थामा आएको होइन नि, त्यस्तो लखेटिएको ब्याकग्राउन्ड छ नि अहिले हालै भनौँ 3 महिना अगाडि त त्यो पृष्ठभूमि हेर्ने हो भने त कस्तो थियो नि उहाँहरूको अवस्था होइन। अहिले हेर्नुहोस् त अग्रपङ्क्तिमा आएर जेनजीकै चाहिँ नि विरोध चाहिँ नि भइरहेछ। त्यो किन भन्दा उहाँहरूको नाडी छाम्नु भएको छ, यी आपसमै एक छैनन्, हामीलाई के तलाउँछन्, सन्देश त्यही गएको त हो नि होइन। उहाँहरू एक ढिक्का भएर चाहिँ नि अगाडि बढेको भए होइन, अहिलेको जुन हाम्रो आशा र भरोसा लाग्दा नेताहरू भनेर जुन 3-4 जना युवाहरू छन् नि अहिले अगाडि होइन, तिनीहरूलाई साथ लिएर एक चाहिँ नि भएको भए त उहाँहरू दुई स्टेप त चाहिँ नि पछाडि हट्नुहुन्थ्यो होला। किनभने अहिले चाहिन्न है, अब तपाईँहरू चाहिन्न है भनेर भन्ने ठुलो आवाज चाहिँ नि अहिले गुन्जिरहेको अवस्था छ। उहाँहरूले जेसुकै भने तापनि त्यो अवस्था त छ नि, तर उहाँहरू मिल्नु भएन भने उहाँहरूले अगाडि आउने भनेको त्यही ठुलै पार्टी हो। अब उहाँहरूको चाहिँ नि अस्तित्व कहाँ हुन्छ थाहा छैन मलाई। हेर्नुहोस्
हामी काङ्ग्रेसकै कुरा गरिरहेका छौँ। उसो तपाईँ अब काङ्ग्रेससँग जोडिनु पनि भएको छैन, तर तपाईँको दृष्टिकोणबाट जुन काङ्ग्रेस हुनुपर्थ्यो त्यो काङ्ग्रेस त रहेन होइन।
हजुर,
बिपीको गणेशमानको काङ्ग्रेस, त्यो विचार विरासतबाट हुर्किएको काङ्ग्रेस अहिलेको बिपीको काङ्ग्रेस रहेन।
रहेन रहेन रहेन, हामीले हो त्यो चाहिँ नि रहेन। हेर्नु, सबै चाहिँ नि आफ्नो स्वार्थ कसरी एउटा पार्टीलाई भर्याङ त बनाएका छन्, विचारलाई भर्याङ त बनाएका छन्, तर त्यो चाहिँ नि तपाईँको भर्याङ बनाएर चाहिँ नि ठ्याक्क सिद्धान्त र नीति विपरीत चाहिँ नि क्रियाकलाप गरिरहेका छन्।
बिपीको विचार र गणेशमानको त्याग बेचेर त्यही योगदानको ब्याज खाइरहेका छन् अहिले।
हेर्नुहोस्, ब्याज खाइरहेका छन्। एकदम ठ्याक्क तपाईँले ठ्याक्क भन्नुभयो। हेर्नुहोस्
अब एमालेको कुरा गरौँ। आज भव्यताका साथ भक्तपुरमा सल्लाघारीमा 5 लाख उतार्छु भनेर भने हिजो महेश बस्नेतले।
हजुर,
यद्यपि जतिसुकै आउलान्, त्यो फरक पाटो भयो, उहाँको दाबी भयो होइन।
हजुर,
तर आजको एमालेको आवश्यकता के हो? मैले त देखेको ती दुइटै आवश्यकता होइनन् जस्तो लाग्छ मेरो दृष्टिकोणबाट अहिलेको दुइटै उम्मेदवार, किनकि आजको एमालेको आवश्यकता दुइटै होइनन्, तर पनि दुई मध्ये चाहिँ को चुन्या भयो भने अलिकति ठिक हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई, त्यहाँ के भन्नु?
दुइटै भन्नाले होइन, आवश्यकता होइन, होइन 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 होइन, अलिकति अब अहिले हेर्नुहोस्, अहिले उहाँहरूले जेसुकै भने तापनि पूर्व अब सरी अहिलेको जुन पार्टी सभापति हुनुहुन्छ त्यो पार्टीमा उहाँको पनि देनलाई नकार्न सकिँदैन हो।
प्रतिस्पर्धा त हुने नै भयो त।
यहाँसम्म आउँदा। तर केही केही वर्ष यता उहाँको भूमिकालाई धेरैले रुचाएका छैनन् हो। उहाँले कसैको अस्तित्वै नस्वीकारिदिने, चाहे कुनै पार्टी होस्, चाहे कुनै व्यक्ति होस्, चाहे कुनै संस्था होस्, हैन, कसैको आफ्नै मात्रै हैन, मै हो यो देशको, म बाहेक कोही पनि छैन भन्ने त्यो उहाँमा दम्ब चाहिँ नि, दम्बले गर्दा हैन धेरै धेरै चाहिँ नि मुलुकमा चाहिँ नि अप्रिय अवस्थाहरू आयो हैन। 3 महिना अगाडिको अवस्था आउनमा महत्त्वपूर्ण भूमिका उहाँको पनि छ, अरूको पनि छ, तर महत्त्वपूर्ण भूमिका उहाँको पनि छ हो। उहाँले कसैको अस्तित्वलाई नै चाहिँ नि स्वीकार्नुहुन्न। तर पनि हिजोका दिनहरूमा त 2-4 वर्ष यता को मूल्याङ्कन नगरिकन 1 दशक 2 दशक अगाडिदेखि 3 दशक अगाडिदेखिको उहाँको चाहिँ राजनीतिक यात्रा हेर्ने हो भने त होइन, उहाँले पनि अतुलनीय चाहिँ नि श्रम खर्चिनु भएको छ यो पार्टीको लागि, यो पार्टीलाई यहाँसम्म ल्याउनको लागि। त्यस्तै then त अरू अरूको पनि छ। त्यसले गर्दा हिजोका दिनमा त उहाँको मूल्याङ्कन चाहिँ धेरै राम्रो सँग चाहिँ हुन्थ्यो है। अहिले आएर चाहिँ नि उहाँकै कारणले गर्दा नै भनौँ के भनौँ, अहिले पार्टी चाहिँ नि त्यहाँ पनि के हुने हो धर्मर छ। हिजोसम्म, हिजो दुईचोटि त्योभन्दा पनि अगाडि के अरे तपाईँको के अरे निर्वाचन नभइकन के अरे सहमतिमा सर्वसम्मत
सर्वसहमतिको नाममा कुनै अध्यक्ष हुने दाउपेच उहाँले गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ, अब सक्नुहुन्न,
अहिले पनि छ, अहिले पनि गरिरहेछ। तर अब के हुन्छ, हिजोसम्मको चाहिँ अवस्थामा त संशय पनि थियो, हामीमा सर्वसहमति हुन्छ भन्ने केही नेताहरूले, केही मुख्यमन्त्रीसम्म भइसकेका नेताहरूको अभिव्यक्ति मैले चाहिँ सुनेको थिएँ होइन। त्यो चाहिँ नि मलाई लाग्छ संस्थापनको नजिक भएको कारणले गर्दा उहाँले बोल्नुभयो होला। तर साँच्चीकै चाहिँ नि ग्राउन्ड रियालिटीमा बसेर हेर्ने हो भने त्यो छ त अवस्था, त्यो चाहिँ छ जस्तो मलाई लाग्दैन होइन।
छैन।
हेर्नु, अब जेसुकै भए तापनि त्यो पार्टी पनि नफुटोस् कि, हेर्नुहोस् नफुटोस्। त्यसले गर्दा अब उहाँको तपाईँले सोध्नुभयो दुईटा मध्ये को भन्दाखेरि उहाँहरू अहिले दुइटै ठिक होइन, तर एउटा त चाहिँ नि लाई रोज्ने हो भने मलाई त के भने मेरो इच्छा नहुँदा नहुँदै पनि अब ईश्वर पोखरेल हेर्नुहोस्, उहाँ पनि ठिक होइन।
पुस्तान्तरणका लागि भए पनि हो,
फेरि तेस्रो पङ्क्ति चाहिँ नि आउनु पर्छ के,
उहाँहरू दुईजना बाहेकको आउनुपर्छ।
ईश्वर पोखरेल नै हुने हो भने केपी ओली किन नहुने त, किन नहुने त?
यस,
ईश्वर पोखरेल हुने हो भने के फरक छ?
के फरक उहाँहरू दुईजनामा?
बरु केपी ओली नै ठिक। एउटा पार्टीलाई, पार्टी जे होस् त्यहाँ चाहिँ नि कोही बोल्न पाउँदैन, अनुशासनको नाममा भन्नुहोस् कि जे नाममा भन्नुहोस्,
तर भन्नेहरूले जेसुकै भनुन्, तर जुन स्पिडमा ओलीले एमालेलाई गुदाउन सक्छन् त्यो स्पिडमा ईश्वर सक्दैनन्।
सक्दै सक्दैन। त्यो दमै छ जस्तो मलाई लाग्दैन। त्योभन्दा राम्रो त उहाँ नै हो, केपी ओली नै हो। के गर्ने त? तेस्रो second in command, third in कमान्डको व्यक्ति अहिले तत्काल अगाडि सर्ने अवस्था पनि म त देख्दिनँ। कि त त्यो पार्टीभित्र गतिलै विरोध हुनु पर्यो, क्रान्ति हुनु पर्यो, अनि बल्ल एउटा पक्ष चाहिँ नि जन्मिने होला। त्यो अवस्था तत्काल चाहिँ नि मैले देख्दिनँ फेरि।
तर ओलीको पनि एउटा प्रशंसनीय काम त खोज्नु पर्दा चेन अफ कमान्डमा ओली त अरूभन्दा अब्बल देखिनु भयो नि होइन? अनुशासनमा, पार्टीभित्र अनुशासन भनेको के हो भनेको एमालेबाट सिक्नु।
होइन। अब त्यसलाई कसरी भन्ने, बाहिरबाट हेर्दा ठिक हो, फेरि बाहिरबाट अनुशासन धेरै सङ्गठनहरूमा अनुशासन भत्किएको हुँदा बिग्रिएको छ नि। धेरै सङ्गठनहरू हामीले हेर्ने हो भने तपाईँको अनुशासन बिग्रिँदा त्यहाँको पद्धति भत्किएको छ। तर साँच्चीकै केपी ओलीजीको अनुशासन जसरी चाहिँ नि कमान गर्नुभएको छ त्यो साँच्चीकै ठिक छ त? त्यसमा पनि त तपाईँको प्रश्न चिन्ह त चाहिँ नि उब्जिया छ नि। व्यक्तिको विचारलाई, भावनालाई अनुशासनको नाममा चाहिँ नि दबाएर राखेको के साँच्चीकै त्यो चाहिँ नि त्यो पार्टीमा एकता र अनुशासन छ त भन्ने एउटा चाहिँ नि प्रश्न चिन्ह पनि त त्यहाँ छ त होइन।
अनुशासनको नाममा कुल्ची
अब जस्तो तपाईँ भन्नुहोस् न, अब एमाले पार्टीको कार्यालय बनाउँदा मिनबहादुरजीले सहयोग गर्दा दुई तीनजना महिला केन्द्रीय सदस्यले बोल्दा त्यसरी लिन हुन्न, राम्रो हुन्न भन्दा उहाँहरू 6 महिना सस्पेन्डै हुनुभयो।
निलम्बनमा पर्नु भयो,
भीम रावलजीको अवस्था हेर्नुहोस्। हुन त म त त्यो न काङ्ग्रेस न माओवादी न यो दल न एमाले, म त कुनै दलको होइन, तर बाहिर बसेर म पनि पोलिटिकल साइन्सको विद्यार्थी हो, बाहिर बसेर हेर्दाखेरि त काममा त विचारलाई चाहिँ नि
निषेध गर्ने।
निषेध गरिएको छ, त्यो त पक्कै पनि हो नि।
त्यो त हामीले बोलेको छैन, तपाईँले मैले बोलिरहेको छैन नि, यो त उहाँहरूकै पार्टीको चाहिँ नि केन्द्रीय जिम्मेदार पदाधिकारीहरूले बोलिरहेका छन् नि।
अब एमाले ओली प्रवृत्ति ओलीमय एमालेबाट मुक्त होला त यो महाधिवेशनबाट, के लाग्छ तपाईँलाई? सम्भावना
मलाई त आज पनि जुन
फेरि आउने त ओली नै देखिन्छ,
जसरी जिम्मेदार नेताहरू प्रस्तुत भइराख्नु भएको छ नि, त्यो यसले चाहिँ नि के सङ्केत गर्छ भन्दाखेरि अहिले पनि उहाँहरूले हाम्रो विकल्प भनेको अहिलेकै पार्टी सभापति हो भन्ने सन्देश गइरहेछ कि हेर्नुहोस्, त्यही छ।
ओली नै हुन् भन्दै भनिराख्नु भएको छ जिम्मेवार नेताले
किनभने यदि शेखर के अरे उहाँ के अरे अर्को उम्मेदवार के पोखरेल, ईश्वर पोखरेल नै हो भने त्योभन्दा राम्रो त केपी ओली नै ठिक।
ईश्वर पोखरेल। विधान महाधिवेशनले त ओलीलाई सर्वसम्मत अध्यक्षका रूपमा स्वीकार गरिसकेका थियो, 4 जना बाहेक गोदावरीबाट हो
बाटो खोलिसक्यो नि गोदावरीले त्यो 70 वर्ष र दुई कार्यकालको चाहिँ नि बाटो त त्यो बन्द बाटोलाई त खोलिदिइसक्यो नि,
संशोधन गरेर खोलिदिएर ओलीलाई सर्वसम्मत अध्यक्षका रूपमा निर्णय नै गरिदिइसकेका थियो। त्यसमा फरक मत राख्ने भनेको सुरेन्द्र पाण्डे, कर्ण थापा, अर्को युवराज गेवाली लगायतका 4 जना मान्छे मात्रै हुनुहुन्थ्यो।
गरिदिइसकेको थियो। हो हो, यही 3-4 जना हुनुहुन्छ। अब हेर्नुहोस् न,
ईश्वर पोखरेल पनि त्यो बेला ब्याक हुनुभएको थियो, फेरि
करिब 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 उहाँ चाहिँ खुलेरै आइसक्नु भएको थिएन।
हो ब्याक हुनुभयो, अहिले चाहिँ फेरि त्यही मान्छे उम्मेदवार फेरि सहमति गरिदिन्छन् भन्ने पनि छ फेरि ईश्वर पोखरेल
हो हो, त्यही मैले पनि खुलेर आउनु भएको थिएन। तपाईँ के भन्नु हो हुन अहिले हेर्नुहोस् है, यो समय भनेको के भन्दाखेरि आज बित्छ नि, आजको चाहिँ नि आमसभा के अरे उहाँको मञ्चको कार्यक्रम सकिएपछि 29 गतेसम्म यो सकिएपछिको समय यो निर्वाचनको बेला हुन्छ नि, मौन निर्वाचनको बेला जुन गतिविधि गर्न पाइँदैन नि, के भन्छ त्यसलाई,
सहमतिका लागि प्रयास हुन्छ। मौन अवधि
मौन अवधि। यो मौन अवधि महत्त्वपूर्ण छ। हेर्नुहोस् के हुन्छ, हेर्दै जाउँ न। यो मौन अवधि के जे पनि हुन सक्छ, हेर्नु जे पनि हुन सक्छ।
सहमति पनि हुन सक्छ हैन, त्यस्तै पर्यो भने। अस्तिको विधान महाधिवेशनको कुरा गर्ने हो भने त त्यो नजिरलाई हेर्ने हो भने त ईश्वर पोखरेल फेरि ब्याक नहोलान् पनि भन्न सकिन्छ।
हो त तपाईँ भन्नुहोस् न, उहाँले पनि त पार्टीमा त्यो तहमा, ईश्वरजी त्यो तहमा पुगिसकेको व्यक्तिले मेरो जनाधार कतिको छ भनेर आज भोलिसम्म त उहाँले त बुझिहाल्नुहुन्छ नि। थप आजको मिति पनि थाहा होला उहाँलाई, म यो पोजिसनमा छु है, नेक नेक छु कि अथवा कम छु कि अथवा उहाँभन्दा म माथि छु भन्ने पल पलको चाहिँ नि त्यो उहाँहरूको कार्यकर्ताहरूको होइन के अरे
मनोबल
मानसिकता होइन, मनोभावना त उहाँले बुझिराख्नु भएको होला नि त। त्यसले गर्दा के हो त्यो परिस्थिति भोलि साँच्चीकै एकदमै तल झर्ने अवस्था आयो भने त उहाँ पनि ब्याक हुनु होला। किनभने भीम रावलको नियति त चाहिँ नि उहाँले जेसुकै भने पनि म चाहिँ भीम रावल जस्तो हुन्न, पराजित चाहिँ नि भए पनि म के अरे पार्टीमै रहन्छु, म सक्रियतापूर्वक लाग्छु भन्नुभएको छ। त्यो मुखले भने जस्तो त चाहिँ नि व्यवहारमा हुन सक्छ कि सक्दैन हेरौँ।
ओलीले त खेद्न सुरु गरिहाल्छन्, यदि जित्यो भने त अब खेद्न सुरु गरिहाल्छन् ओलीले, दुई मात्रै छैन त्यसमा त, उहाँले एकहोरो पेल्न थालिहाल्नुहुन्छ यदि जितेको खण्डमा त एमाले भित्र।
हजुर एकदम त्यसमा त कुनै दुई मतै छैन, दुई मतै छैन। किनभने उहाँको कस्तो देखेको छु भने अरूको अस्तित्व चाहिँ नि स्वीकारै नगर्ने के हो कि होइन, त्यो जस्तो लाग्छ मलाई। तर
सम्भवतः अरूले आफू विरुद्ध बोलेको देखे नसहने
देखि नसक्ने, सुन्न पनि नसक्ने, देख्न पनि नचाहने जस्तो व्यक्ति भए तापनि त्यसलाई सकभर चाहिँ नि आफ्नो निकट ढिम्की नै नदिने त्यो प्रवृत्ति जस्तो लाग्छ मलाई होइन।
नचाहने।
त जेसुकै भए तापनि ठुला दलहरू फुट्न चाहिँ नि हुन्न। हेर्नुहोस्।
जस्तो अब अघि पनि हामीले राजसंस्थाकै विषयमा कुराकानी गरिरहँदा अब पौष 2 गते विशेष गरी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र दुर्गा प्रसाईबीच फेरि वार्ता हुने भनिएको छ।
हजुर
निर्णायक वार्ताका रूपमा दुर्गा प्रसाईले उद्घोष गरेका छन्। सिंहदरबार बाहिर आएर सञ्चारकर्मीसँग कुराकानी गर्दै यदि भएन भने फेरि उत्पात मचाउँछु, फेरि देश बन्द गर्छु भनेर म भन्दै हिँड्नु भएको छ। उसो त उहाँको अब त्यो त एउटा बानी जस्तै भइसक्यो, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हिँड्ने। अब दुर्गा प्रसाईले जे भने पनि यद्यपि सरकार सहमतिको नजिक पुग्या हो जस्तो लाग्छ तपाईँलाई? शेखर कोइरालाले पनि विषय उठाउनु पछिल्लो समयमा होइन,
हजुर हजुर,
सबैतिरबाट वातावरण बने जस्तो देखिनु।
अहिले परिस्थिति तपाईँ हामीले सोचे जस्तो मेच्योर भइसकेको जस्तो मलाई लाग्दैन है। त्यसमा गृह कार्य होमवर्क भइरह होला होइन। अब दुर्गाजीले भने जस्तो अवस्था पनि मैले देख्दिनँ। अब उहाँले आन्दोलनको आँधी हुरी भन्नुभएको छ। अब हिजोका दिनमा चैत 15 त्योभन्दा अलि अगाडि जुन राजा चाहिँ नि पोखराबाट आउँदाखेरिको त्यो सबै त्यो माहौल बनाउने त उहाँले हो नि। अब त्यही परिस्थिति कायम रहन्छ जस्तो मलाई लाग्दैन अब, किनभने अब यहाँ त के भन्दाखेरि अदालतको व्याख्या नआएको भएर सर्वत्र के हुने भन्ने हो होइन। सर्वोच्च अदालतको चाहिँ नि यो संसद सम्बन्धी जुन छ नि त्यो रिटमा चाहिँ नि चाँडोभन्दा चाँडो व्याख्या आयो भने एउटा बल्ल मुलुकमा अब चाहिँ नि निर्वाचन होला भन्ने अवस्था हुन्छ। अहिले त के हुने के हुने थाहा छैन नि, सर्वत्र चाहिँ नि शङ्का छ। अस्ति केपी ओलीजी र शेरबहादुर देउवाजीको जुन भेट भयो नि, भेट हुने बित्तिकै अब चाहिँ नि हेर्नुहोस् समाचार के आयो भन्दाखेरि अब संसद बिउजिन्छ, त्यसले गर्दा कसरी अगाडि बढ्ने सन्दर्भमा उहाँहरू चाहिँ नि भेट हुनुभयो भन्ने कुरा आयो। हेर्नुहोस् है, अब जसले जे समाचार चाहिँ नि बनाइदिए पनि बिक्नु छ, हेर्नुहोस् सबै बिक्छ पनि फेरि अहिले, किनभने सर्वत्र अन्यल छ।
त्यो सम्भावना छ कि छैन?
हजुर,
त्यो सम्भावना छैन त्यसो भए
अब हेर्नुहोस्, अब सर्वोच्चको के हुन्छ व्याख्या है, त्यो त मैले त भन्न सक्दिनँ।
अनि तपाईँले के देख्नु भएको छ?
हजुर,
तपाईँको सम्भावना, तपाईँको दृष्टिकोणबाट?
म त दोधारमा छु। हेर्नुहोस्, यतातिर नेताजीहरू चाहिँ नि भेटघाट तीव्र भएको छ, एकातिर चाहिँ नि ओलीज्यूको अभिव्यक्ति के आउँछ भन्दाखेरि सर्वपक्षीय सरकार बन्नुपर्छ र त्यसमा चाहिँ नि त्यो सुन्नु न, त्यो भनेको के भन्दाखेरि निर्वाचन अहिले सकभर हुन हुन्न, किनभने जसले जेसुकै भनोस् के उहाँहरूको चाहिँ नि अहिले जनमत चाहिँ नि खुम्चिँदो छ के, जे भन्नुहोस् तपाईँ निर्वाचन सकभर नहोस्, अहिले सर्वपक्षीय सरकार चाहिँ नि बनोस्, बनेपछि त्यसको हामीहरू पुरानाहरू प्राइम मिनिस्टर हुँदैनौँ होइन, संसदको सदस्य नभए, प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई पनि हामी प्राइम मिनिस्टर चाहिँ नि निर्वाचन के अरे निर्वाचित गर्ने त्यो चाहिँ नि के अरे बुदा राखौँ भन्ने यस्तै यस्तै मनसायले के देखिन्छ भन्दा कहीँ उहाँले त्यस्तो गन्ध त पाउनु भएको होइन, गन्ध त पाउनु भएको होइन।
अनि त्यो भने के हो ठ्याक्कै क्या ओलीले त्यो भनेर खोजे हुनु छैन, डर छ,
किनभने त्यो हुने बित्तिकै एकातिर धेरै कुराहरू छ, एकातिर चुनावलाई लम्ब्याउन सकियो होइन, त्यो बेलामा माहौल बनाउन सकिन्छ, अर्कोतिर चाहिँ नि अहिलेको सरकारले प्राइम उद्देश्य के राखेको छ, भ्रष्टाचारको फाइलहरू खोल्ने, उहाँहरूको नजिकको व्यक्तिहरूको त खुलिसक्यो, प्राइम मिनिस्टरज्यूहरूलाई पनि अब त्यो के अरे अनुसन्धानको दायरामा ल्याउने अवस्था आइरहेछ। त्यो बिच यो के हुने भयो, सरकार बन्ने बित्तिकै यो च्याप्टर सबै क्लोज हुने भयो, हो कि होइन?
क्लोज हुने भयो,
त्यही भन्नुहोस् न, उहाँहरूको माथि पनि त छ नि त्यो मुद्दाको धार त झुन्डिरहेछ नि होइन। एकातिर जनताको भावना बुझ्ने मौका पनि मिल्ने होइन, अनि चुनाव पनि लम्बिने, अर्कोतिर उहाँहरूको नजिकै चाहिँ नि उहाँहरूलाई कस्ने अनुसन्धानको चाहिँ नि फाइलहरू पनि खुलिरहेका छन् धमाधम आउँदैछ आउँदैछ।
पालो हाम्रो पनि आउँदैछ भनेर सशङ्कित भएको छन्, आत्तिएका छन्,
किनभने तपाईँको जसले जेसुकै हाम्रो पार्टी सभापतिलाई, हाम्रो यसलाई, हाम्रो उसलाई छुनुभयो भने 1 लाख चाहिँ नि गएर हामी घेरेर सिंहदरबारभित्र घेर्छौँ। खोइ त उहाँ विदेशमा त गएका छन् त, राष्ट्रपति पनि खोरमा गएका छन्, प्राइम मिनिस्टर पनि खोरमै गएका छन्।
कोही पनि घेर्न आएनन्,
यही छेउको चाहिँ नि बङ्गलादेशकोलाई हेर्नुहोस् त,
देशै निकाला गरिदिए,
जन्म के अरे मृत्युदण्ड पनि भयो, एउटा इस्युमा 21 वर्ष चाहिँ नि जेल सजाय छ, अर्कोमा चाहिँ नि 5 वर्ष जेल सजाय, 26 वर्ष हजुर शरणमा।
मृत्युदण्डको भारतमा शरणमा बसिराख्नु भएको छ, भारतमा शरणमा बसिराख्नु भएको
अनि त्यो त्यसरी चाहिँ नि होइन, अब तपाईँको कानुन मान्दिनँ, संविधान मान्दिनँ, बरु ठ्याक्क सन्दर्भ पनि आएर मैले चाहिँ बोल्न चाहेँ, बरु ज्ञानेन्द्र राजालाई उहाँहरूले, पूर्व राजालाई उहाँहरूले तानाशाह भन्नुभयो नि, तानाशाह, उहाँहरू कोही भन्दा कम हुनुहुन्छ। मैले यो कुरा किन भनेको भन्दा के अरे आयोगले उहाँहरूलाई बोलाउँदा म जान्न,
छ, जाँदिनँ भन्नुभएको छ।
जाँदै जान्न, जे गर्छस् गर। हिजो ज्ञानेन्द्र शाहजीलाई पनि 62 63 रायमाझी आयोगले बोलाउँदा बोलाएको थियो क्यारे, उहाँ पनि जानु भएन। फरक के हो त? फरक त भएन नि त। त्यसले गर्दा त्यो अवस्था चाहिँ नि हेर्नुहोस्, अब धम्की दिने त्यो बेग्लै कुरा हो होइन, सबैले कानुन र संविधानभन्दा त माथि त कोही पनि हुन्न। हेर्नुहोस्,
जस्तो यहाँले उठाउनु भएको थियो अहिले भर्खरै प्रसङ्गमा, त्यही प्रसङ्गमा कुरा गरिरहँदा सर्वपक्षीय सरकार ओलीले किन भनिरहेका छन् भन्ने प्रसङ्गमा उहाँले त कल्याण श्रेष्ठलाई प्रधानमन्त्रीका रूपमा पनि अघि सार्नु भएको छ अरे, सुशीला कार्कीलाई फालेर।
मैले तपाईँले नामै लिनुभयो, मैले सङ्केत मात्रै गरेको हो, किनभने संसदको सदस्य नभएको व्यक्तिलाई लिने भन्ने कुरा छ नि, उहाँकै चाहिँ नि सर्वत्र चाहिँ नि
चर्चा भइराखेको छ अहिले,
चर्चा छ नि त अहिले होइन, फाल्ने हो,
सुशीला कार्कीलाई फाल्ने, कल्याण श्रेष्ठलाई ल्याउने र आफ्ना भ्रष्टाचारका फाइलहरू क्लोज गर्ने।
बन्द गराउने, त्यही हो, मैले भनेकै त्यही हो।
यही हुँदैछ भित्री षड्यन्त्र होइन।
भित्री चाहिँ नि ग्रान्ड डिजाइन भन्नुहोस् कि जे भन्नुहोस्, यही वरिपरि नै नेपालको राजनीति घुमिरहेको जस्तो मलाई लाग्छ।
संसद पनि पुनर्स्थापनाको माग गरिराख्नु भएको छ, फेरि निर्वाचन आयोगमा दल पनि दर्ता गर्नुभएको छ।
हो, छ त हो। काङ्ग्रेस पनि अस्ति चाहिँ नि उहाँकै मागमा चाहिँ नि सहमत भएर रिट पनि हालेको छ क्यारे, होइन र? त्यही त।
अनि तपाईँ हामीले संवाद गरेर जस्तो ओलीले सर्वपक्षीय सरकार माग्नु, अझ भन्नेहरूले त ओलीको सर्वोच्चका न्यायाधीशसँग वान टु वान वार्ता भइरहेको छ भनेर पनि चर्चा गर्छन्।
हजुर,
केही सञ्चार माध्यमहरूमा अस्ति अनलाइन खबरले एउटा स्टोरी लेखेको छ, बसन्त त्यहाँको सम्पादकले, के अरे अनलाइन खबरको सम्पादकले लेख्नु भएको छ, सर्वोच्चका श्रीमानहरूसँग ओलीको वार्ता भइरहेको छ र यता कुपन्डोलका श्रीमान भनिँदो रहेछ उहाँलाई, फेरि कल्याण श्रेष्ठलाई।
हो हो। बसन्त हजुर, बसन्त थापा होइन? हो। त्यो बारेमा पनि फेरि केपी ओलीजीले व्यङ्ग्य पनि हान्नु भएको छ क्यारे, होइन?
हो हो। अनि यसो हुँदा यी सबै घटनाक्रमहरू हेर्दा यी चर्चामा आइरहनु, यतापट्टि काङ्ग्रेस पनि एकाएक देउबासँगको भेटपछि सर्वोच्च जानु, निर्वाचन केन्द्रित भएको काङ्ग्रेस, यी लगायतका घटनाक्रमहरू हेर्दा केही नयाँ सङ्केत त गरिरहेछ।
बसन्तको। हो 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 हो, मैले तपाईँलाई त्यही भने नि, होइन? यो नेपालको राजनीति अहिले यही पेरिफेरीमा चाहिँ नि घुमिरहेको छ। हेर्नुहोस् के हुन्छ भन्न सकिँदैन।
अब डिआई साहब एउटा प्रसङ्ग जोडौँ। जेनजी आन्दोलनको झन्डै 3 महिनापछि सरकार र जेनजीहरूबीच 10 बुँदे सहमति भयो।
हजुर, हो,
त्यो सहमतिको विषयलाई लिएर यद्यपि त्यहाँ केही सबल पक्षहरूमा पनि सहमति भएको छ हैन, त्यसलाई नकार्न सकिँदैन। तर केही जेनजीहरूको सिंहदरबारभित्रै अवरोधका बीच, विरोधका बीच केही जेनजीहरूलाई बाहिरै निषेध गरेर जुन किसिमको सम्झौता भयो, व्याप्त आलोचनाका बीच, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हजुर हजुर। अब
प्रधानमन्त्रीले कसैलाई जेठो छोरा भन्नुभयो, कसैलाई के भन्नुभयो, कसैलाई आँखा कसैलाई पाखा गर्नुभयो भन्ने प्रसङ्गहरू पनि छन्।
हो, मैले यो कुरा, हो, यो कुरा मैले हिजो यो अस्ति, हो, अस्ति उहाँले भनेदेखि होइन, यही कुरा मसँग धेरै मिडियाहरूले पनि सोध्यो, मैले पनि भनिदिएको थिएँ।
किन भन्नुभयो? फेरि जसलाई जेठो छोरो भन्नुभयो उहाँ जेनजी होइन।
जेनजी त प्राइम मिनिस्टरज्यू सबैको हो नि, उहाँको चाहिँ बालबालिकाहरू नै हुन् नि सबै, होइन?
हो हो,
एउटालाई चाहिँ एउटा व्यक्तिलाई नै तोकेर किन फेरि जेनजी एज ग्रुपमा पनि उहाँ हुनुहुन्न।
हुनुहुन्न,
अब उहाँको नामलाई लिएर फेरि ठुलो पङ्क्ति, जेनजीको ठुलो पङ्क्तिको विरोध छ, आक्रोशित छ।
पङ्क्ति आक्रोशित छ।
उहाँलाई चाहिँ नि अब नक्कलीको ट्याग पनि भिराउँछन्, होइन? के हो त्यो जेनजी भाइ बहिनीहरूलाई पनि थाहा होला, होइन?
खास त उहाँको योगदान होला, ठिक छ होइन, उहाँले भूमिका खेल्नुभयो अथवा जेनजी आन्दोलनलाई यहाँसम्म पुर्याउन उहाँले सहयोग गर्नुभयो, एउटा कुरा छ।
खास होला। हजुर,
तर उहाँ जेनजी उमेर समूहको त भित्रको होइन, उहाँको आन्दोलन पनि होइन, उहाँले अभियान थाल्नु पनि भएको होइन।
होइन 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 होइन। अब हेर्नु न, माग पनि को कसको सुन्ने, जेनजी नै चाहिँ नि 28वटा समूह छ भने 28वटा मुख चाहिँ नि
फेरि फरक फरक माग छन् सब,
फरक फरक माग छन्, जबकि यो सरकारले पुरा गर्ने खालको माग छैन। जस्तो अहिले पनि, अहिले अलिकति अहिले चाहिँ नि सरकार अब चाहिँ नि अलिकति जति समय रहन्छ अलिकति काम गर्ने कम्फर्ट जोनमा बस्छ कि जस्तो मलाई लाग्छ। अहिले अधिकांश जेनजीहरू ठुलो हिस्साले राखेको मागहरू चाहिँ नि होइन, केही मागहरू पनि राजनैतिक प्रकृतिका पनि छन्, होइन? त्यो अहिलेको सरकारले पुरा गर्न सक्दैन। त्यो माग चाहिँ नि पुरा गर्नको लागि हिजो सम्झौता हुँदा पोलिटिकल पार्टीका प्रतिनिधिहरूलाई पनि राखेको भए हुन्थ्यो, त्यहाँ पनि देखिएन। केही मागहरू चाहिँ नि अहिलेको आर्थिक अपराधका मुद्दा हेर्ने, होइन, आयोग चाहिँ नि नेपालका सरकारी कार्यालयहरू कै चाहिँ नि प्रकृतिसँग चाहिँ नि बाझिने खालका पनि मागहरू छन्। जस्तो भ्रष्टाचार सम्बन्धी जुन एउटा चाहिँ नि आयोगको कुरा आयो नि, त्यो मुद्दालाई त सम्बोधन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, होइन? तपाईँको सम्पत्ति शुद्धिकरण छ, अन्य चाहिँ नि छन् नि कतिवटा 10-12वटा चाहिँ नि के अरे कार्यालयहरू छन् जुन कार्यालयले यही मुद्दा हेर्छ, होइन? त्यसको चाहिँ नि कार्यक्षेत्र पनि डुप्लिकेसन बाझिने अवस्था मैले देखेको छु। धेरै त मैले तपाईँलाई अघि भने केही 3-4वटा मुद्दा त राजनीतिक प्रकृतिको छन्। त्यो मुद्दा चाहिँ नि भोलि सरकार परिवर्तन भयो भने आउने सरकारले चाहिँ नि ग्रहण गर्नुपर्ने बाध्यता पनि छैन। रोहबरमा ती पार्टीलाई पनि साक्षीको रूपमा राखेको भए त्यसले चाहिँ नि एउटा चाहिँ अपनत्व लिन्थ्यो, त्यो पनि छैन। तर पनि अहिलेको अवस्थामा यो 10 बुँदे सम्झौताले के अरे अहिलेको क्याबिनेटलाई अलिकति काम गर्न चाहिँ नि राहत महसुस हुन्छ कि जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नु, त्यसमा कतिपय के अरे मागहरू त एकदम राम्रा छन्। जस्तो अपाङ्ग, आज मैले मिडिया हेरेको थिएँ, कतिजना भाइहरूको त एउटा खुट्टा काटिएको छ, कतिको दुईटा खुट्टा, कतिको हात काटिएको छ, कतिको दुईजनाको एउटा आँखा चाहिँ नि छैन। हेर्नुहोस् त, जीवनमा हो त्यस्तो तपाईँको हेर्नुहोस् त के अरे के भन्छ त्यसलाई, भविष्यको नेपाल मुलुकको र आफ्नो परिवारको सदस्यको लागि पनि के एउटा मजबुत टेको हो नि।
जीवनभर काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ।
त्यो टेको अहिले आफै उभिन नसक्ने अवस्थामा छ। हेर्नुहोस्, पोलिटिकल पार्टीहरूले त्यो दृश्य चाहिँ नि सम्झिनु पर्छ, सम्झेर नेपालको राजनीतिमा चाहिँ नि के अरे आफ्नो भूमिका र दायित्व चाहिँ नि बिर्सन हुन्न। हेर्नुहोस्, ती पनि अभिभावकहरू कति रोइरह होलान् अहिले। हिजो सग्लो तपाईँको तेल लगाएर होइन पोषण खानेकुरो आफ्नो गच्छे अनुसार खाना दिएर चाहिँ नि हुर्काएको केटो आफ्नै आँखा अगाडि अहिले गोडा देखिन्छ। हेर्नुहोस् त कस्तो भइरह होला कि त्यो फ्यामिलीको चाहिँ नि अभिभावकलाई। त्यो नेताहरूले सम्झिनुपर्छ उहाँहरूले। हेर्नुहोस्, मुलुक हिजोको दिनमा त हाँक्नु भएको तपाईँहरूले नै हो, हामीले मानेकै थियौँ, तपाईँहरूले बेइमानी गर्नुभयो, तपाईँहरूलाई लखेटे। भोलिको दिनमा पनि चाहिँ त्यो अवस्था नआउला भन्न सकिन्न। हामी त त्यो अवस्थाको कल्पनै गर्दैनौँ, नहोस्, अब त्यस्तो अवस्था नआओस् होइन। अब सचेत त चाहिँ नि हुनैपर्छ, तर त्यो अवस्था मैले कोही पनि गम्भीर भएको देख्दिनँ।
जस्तो अन्तमा जुन वार्ता भयो, जुन सहमतिको दिन हस्ताक्षर पनि त्यहाँ हस्ताक्षर गर्ने दिनमा पनि जिन्जी उमेर समूह बाहेकका मान्छेहरू पनि सुमना श्रेष्ठ लगायत त्यहाँ मान्छे त्यहाँ देखिनुको पछाडि होइन कता कता त्यसले के सङ्केत गर्यो भन्नु त?
हजुर, हो, हजुर
हुन त आरोप त थुप्रै छन्, यो त इन्टरनेसनल जियोपोलिटिक्स हो, त्यहीसँग जोडिएका मान्छेहरू मात्रै मान्छेहरूबीच सहमति भएको भनिएको छ।
हजुर हजुर।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
त्यो त गम्भीर त त्यो जसले सरकारसँग सहमति गर्यो नि उनीहरू हुनुपर्थ्यो नि, गम्भीर त उनीहरू चाहिँ हुनुपर्थ्यो नि, किनभने अनरसिप त आफूले लिनुपर्ने हो नि।
हो हो
तर त्यहाँ पनि केही पात्रहरूलाई शङ्काको दृष्टिले हेरिन्छ, तपाईँलाई थाहा नै छ सुरुदेखि नै यो संस्थामा आबद्ध छ, यो संस्थामा आबद्ध छ।
हो हो
अब जसरी तपाईँले सुमनाजीको नाम लिनुभयो, अन्य व्यक्ति पनि त्यहाँ छन्, त्यो आरोपलाई चाहिँ नि पुष्टि हुने खालको होइन
हो हो जो एनजिओ आइएनजिओसँग जोडिएका छन् त्यहाँ
जोडेका छन्। त्यो आरोपलाई त्यो समूहसँग चाहिँ नि किन आयो त? नदेखिनु पर्ने हो नि ती पात्रहरू त त्यहाँ देखियो नि। त्यसले गर्दा यो कतैबाट परिचालित त हो छैन भन्ने जुन शङ्कालाई बल पुर्याउँछ क्या झन्।
होइन होइन हो बल पुर्यायो होइन।
हेर्नुहोस्,
ठिक छ। अब जस्तो उहाँले हिजो मात्रै फेरि अर्को मन्त्रीमण्डललाई पूर्णता दिने काम गर्नुभयो, 4 जना मन्त्री फेरि थप्नुभयो।
हजुर हजुर हजुर,
निर्वाचन गराउने मिति नजिकै छ, झन्डै 3 महिनापछि मन्त्री थप्नै पर्ने त्यस्तो जरुरी थिएन, आर्थिक भार मात्रै यस्तो
जरुरी थिएन, जरुरी थिएन। अब हुन त प्राइम मिनिस्टरज्यूलाई चाहिँ धेरै कार्यबोझ भयो होइन। अब कुनै मन्त्रालयमा मन्त्री नभएकै कारणले गर्दा काम ठप्प हुने अवस्था पनि आउन हुन्न होइन। अब त्यो अवस्थालाई पनि महसुस गर्नुभयो होला प्राइम मिनिस्टरज्यूले, नियुक्ति गर्नुभयो। अब यो छोटो समय छ, फेरि समय त छोटो छ नि कार्यकाल, न त मन्त्रीजीहरूले चाहिँ काम गर्न पाउनुहुन्छ राम्रोसँग, किनभने मुलुक त अब चुनावमय एक किसिमले आजको मितिमा त चुनावमय नै छ, तर भोलि चाहिँ नि अदालतको व्याख्या आयो र चाहिँ नि चुनावमा जानुपर्ने अवस्था भयो भने त सबै त्यतैतिर लाग्ने हो होइन।
तर आवश्यकता थिएन।
अब मैले समाचार पढे अनुसार अब कार्यबोझ सबै मन्त्रालय हेर्न पनि सक्नु भएन प्राइम मिनिस्टरले होइन।
अब निर्वाचन हुने सम्भावना नहुने सम्भावना के देख्नु भएको छ?
हो हेर्नुहोस्, यो अदालतको चाहिँ नि व्याख्या आउन बाँकी छ।
निर्णय सर्वोच्चमा
अहिले मैले नेताले जस्तो एकजना नेता काङ्ग्रेसको नेताले अलि अगाडि 3 हप्ता अगाडि बोलेको मैले सुनेको थिएँ, एक प्रतिनिधि सभा चाहिँ नि के अरे पुनर्गठन हुँदैन, 2 पुनर्गठन हुँदैन, 3 पुनर्गठन हुँदैन भनेर 3 चोटि नै उहाँले चाहिँ नि पुनर्स्थापना चाहिँ नि हुँदैन भनेर 3 चोटि उहाँले बोल्नुभयो।
पुनर्स्थापना,
अब म त त्यसरी बोल्दिनँ हेर्नुहोस्, किनभने अदालतको कुरा उहाँलाई कसरी थाहा भयो? कि त त्यहाँ बसेका श्रीमानहरूले उहाँलाई चाहिँ नि सङ्केत गरेको हुनु पर्यो, त्यो पनि चाहिँ नि अवस्था छैन।
संसद पुनर्स्थापना भएन भने निर्वाचन हुन्छ होइन, ढिलो चाँडो
त्यो त होला नि, तर ठुलो पार्टीहरूले चाहिँ नि बिना शर्त चाहिँ नि सरकारलाई सहयोग गर्नुपर्छ।
गर्दैन,
फेरि गर्छ कि गर्दैन त्यो त हेर्न, किनभने सबै तयार छन्, फेरि निर्वाचनमा जानलाई सबै तयार छन् त फेरि हेरौँ न, किनभने उहाँहरूको पार्टीले नै बोलेको छ आधिकारिक रूपले, विश्वस्त वातावरण बनाऊ हामी जान्छौँ।
त्यो त भन्ने मात्रै भयो क्या, निर्णय नै गरे
विश्वस्त वातावरण कुन बेला बन्छ? जब तपाईँहरू निर्वाचनमा हो यस आउने वातावरण बनाइदिनुहुन्छ।
विश्वस्त हुनुहुन्छ।
हेर्नुहोस्
दलहरू तयार भयो भने त्यसै वातावरण बनिहाल्यो।
बनिहाल्छ। 50% सरकारको चुनौती कम हुन्छ, हेर्नुहोस् समस्या कम हुन्छ 50%।
हो,
बाँकी यो हतियार, लुटिएका हतियार र चाहिँ जेल ब्रेकका चाहिँ कैदीबन्दीहरूलाई त सुरक्षाकर्मीले गम्भीरतापूर्वक चाहिँ हेरिहाल्छ,
त्यो त सुरक्षा निकायले जम्मा लिएला नि। यदि दलहरूले निर्वाचन भाग्न खोजेनन् भने सुरक्षाको जिम्मा त सुरक्षा निकायले लिइहाल्छ, त्यसमा समस्या भएन।
बनेन केही पनि हुँदैन, लिइहाल्छ, त्यसमा कुनै शङ्कै छैन। हेर्नुहोस्।
ओके न्याय साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल भयो, संवाद गऱ्यौँ, यहाँलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।